टिभी। यहाँ सम्पूर्णले यस अनलाइन ट्रान्सलेसन टिभीले हेरेर लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र सम्पूर्णले यो हाम्रो अनलाइन टिभीले पनि हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much.
Subscribe now and press the bell icon. Never miss an update.
नमस्कार। आज विशेष गरी किराँत धर्मको बारेमा किराँत धर्मका बुद्धिजीवी र धेरै अगाडि 2045-40 सालदेखि नै किराँत धर्ममा लागिरहने ताप्लेजुङको अग्रज समाजसेवी लेखबहादुर पालुङवाज्यूलाई यहाँ किराँत धर्मको बारे र यहाँ अहिले युमा र किराँतको विवादलाई चाहिँ कसरी हेर्नुभयो भनेर हामीले सोधिरहेको छौँ। नमस्कार सर लेखबहादुर गुरु।
सेवारो।
विशेष गरी अहिले हाम्रो नेपालमा लिम्बूहरू दुई धारमा छुट्टिएको छ, किराँत धर्म र युमा संयोग भनेको छ। तपाईँको विचारमा अहिलेको यो जल्दो बल्दो नेपालमा भएको घटना चाहिँ कसरी हेर्नुभएको छ?
खै अब मेरो आफ्नो दृष्टिकोणमा चाहिँ मेरो अब देखाइ बुझाइ अनुसार अहिले छुटेको होइन, पहिलेदेखि नै अब यो त्यो खालको धार बनेर आएको हो। किनभने जब महागुरु फर्बुनन्द लिम्बेलको जन्म अवतरण यो किराँत समाजमा अथवा लिम्बू समाजमा आयो, त्यहाँदेखि उहाँले एक किसिमको मुन्धुम औँसीमाङको दर्शन अथवा यो किराँत धर्म दर्शन यो पूर्व अवस्था भन्नु पर्यो। यसलाई चाहिँ जुन बेला याहाङ सोदुङ्गेले महङकाङ्ग्याङ महाबोधीको पालामा जुन मुन्धुम सृष्टिको पवन धर्म संस्कारहरूले विकास हुँदै आएको कुरा चाहिँ त्यो व्याख्या गरेको पाइन्छ वर्तमान गुरुको अवस्थासम्म। त्यो बेला लगभग दार्शनिक कुराहरू पाइएको सत्य तथ्य पाइन्छ आफ्नै लेखहरूमा, भनाइहरूमा। तर पछि आएर कालान्तरमा अब या फेदाङमाको विकास त पहिल्यैदेखि हुँदै आयो, याङको पालादेखि भनेर भनिएको छ। अब यो अहिलेसम्ममा यो लथालिङ्ग अवस्थामा अहिले हामीले पायौँ। किन लथालिङ्ग अवस्थामा पायौँ भने उनीहरूमा एउटा तान्त्रिक शक्ति भन्ने त छँदैछै रहेछ। यो तान्त्रिक शक्ति चाहिँ परे उनीहरूले एउटा आफ्नो एउटा अनुशासन, यसको नियम पालन गरेर यसलाई संरक्षण गरेर आउनु पर्नेमा तिनीहरूलाई त्यो चाहिँ व्यवस्था गरेर अलिक त्यो चाहिँ हराउँदै गएको अनि मान्छेमा आफ्नै विचारमा विकृतिपनहरू पनि त्यतिखेर आएको पाइन्छ। किन विकृति आयो भने जब त्यहाँ शिक्षाहरू अत्यन्तै नाश भएर आयो, शिक्षा उपदेशहरू नाश हुँदै आएपछि मान्छेले गर्नुहुने काम के हो, गर्नु नहुने काम के हो भन्ने समेत उनीहरूले त्यो छुट्याउन नसक्ने अवस्थामा पुगे। अनि अर्को कुरो अब व्यवस्थित ज्ञान शिक्षा दर्शनलाई, भाषालाई, लिपिलाई व्यवस्थित गरेर आउनको लागि विभिन्न विद्यालय, विश्वविद्यालयहरूको व्यवस्था हुँदै आउनु पर्थ्यो। विभिन्न किसिमको चाहिँ त्यस्ता विद्वानहरूले त्यसलाई विश्लेषण गर्नु पर्थ्यो, विश्लेषहरू त्यसलाई व्यवस्थित गरेर सङ्ग्रहित गरेर आउनु पर्थ्यो। त्यो हुन सकेन। विभिन्न कालखण्डहरूमा शासकहरूले पनि त्यतिखेर निरङ्कुश एउटा विनाशको रूपमा, विपक्षीहरूलाई विनाशको रूपमा अभियान सुरु गरेर आए। उनीहरूको भाषा, धर्म, संस्कार, संस्कृतिहरूलाई नाश गरेर यिनीहरूलाई खतम पार्नुपर्छ। अनि ठुला बडा जो विद्वानहरू थिए, त्यतिखेर महात्माहरू थिए, तिनीहरूलाई पनि उनीहरूले अत्यन्तै निरङ्कुशता लागेर मार्ने, फाँसी दिने कामहरू गर्दै आएको पाइन्छ। उदाहरणको निम्ति सिजङ्गाहरू त्यस्तो भएको पाइन्छ। विभिन्न उथल पथलको क्रममा आयो, मान्छेहरूमा बिचबिचमा ठुल्ठुलो राजकीय भएर आए, समुदायहरूमा आफैमा त्यस्तो किसिमको चाहिँ विकृतिको रूपहरू, विनाशको रूपहरूमा एकले अर्कालाई आँखी घाइ गर्ने, अर्काले राम्रो भएको देखिन नसक्ने, म उसभन्दा म माथि जानु पाउँदिनँ, सक्दिनँ होला भनेर त्यो खालको ईर्ष्या गर्ने परम्पराहरू आयो। चेलाले पनि गुरुले पनि चेलालाई सिकाएर हुबहु सिकाएर भ्याएनन्। त्यस बेला म गुरुभन्दा चेला बाठो हुन्छ र भोलि म मान मर्यादा पाउँदिनँ होला भनेर उनीहरूले पनि त्यसमा एउटा कपट्याइपन चाहिँ सिर्जना गरे, सोच बनाएर मुन्धुमहरू त्यस बेलाका भएका आवश्यक तात्विक कुराहरू, मुन्धुमी तत्त्वहरू उनीहरूलाई पूर्ण रूपमा सिकाएनन् र त्यो भएर अहिले एकदम कमजोर देखियो या फेदाङमाहरूमा। अनि आपुङ्गी तरिकाले अब लिडर नभएको हुनाले होला, आपुङ्गी तरिकाले मुन्धुमहरू आफै जोडजाम गरेर आए र एक अर्कामा मुन्धुमै नमिल्ने, एउटा या फेदाङमा र अर्को या फेदाङमा, अर्को ठाउँको या फेदाङमा र अर्को ठाउँको या फेदाङमा बिचमा पनि मुन्धुमहरू नमिल्ने, सृष्टिको वर्णनहरू नमिल्ने, हरेक कुराहरूको एउटा अव्यवस्थित कारणले गर्दा पनि विकृतिहरू आउनु स्वाभाविकै थियो। त्यसको अलावा के भयो भने हाम्रो संस्कारहरू चाहिँ मानव जातिमा मानवताको एउटा के हो त भने आफ्नो कर्महरू थिए, संस्कारहरू थिए। उनीहरूले आफ्नो चोमेन यामेन गर्ने कुराहरू त्यहाँ मुन्धुमी संस्कारहरू थिए। ती सबै विकृति भएर विनाश हुँदै आएपछि एउटा मानिसहरूलाई त्यसले ठुलो असर पुर्यायो। अज्ञान र घमण्डी एउटा समाजको त्यसले उपज गरायो र अन्तिममा त्यसको विकल्पको रूपमा लाएको रूप लिएर अब नाश हुने अवस्था हुँदा माङ आफै अवतरण, माङ चाहिँ अब मानिसको आत्मामा बास गरेर तागेरा न्युफ माङले चेतना फैल्याउनको लागि विभिन्न महात्माहरू जन्माउँदै ल्याए, युग पुरुषहरू जन्माउँदै ल्याए।
यी पुरुषहरू चाहिँ को को थिए?
अब अहिलेसम्मको हामीले अब थाहा पाए सुने अनुसार हो भने याहाङ सोतुङ्गेले, महङ कान्देनहाङ, सिजङ्गाहाङ, माबुहाङ हुँदै महागुरु फाल्गुनन्द, वर्तमान गुरु आत्मानन्दहरू नै अब हामी सबैले मानिल्याएका छौँ।
यिनीहरू नै अवतारी औँसी माङहरू।
औँसी माङ युग पुरुषहरू आए, उहाँहरूले तिनीहरूलाई चाहिँ विश्लेषण गर्ने, व्याख्या गर्ने र सुधार्ने विभिन्न दर्शनहरू चाहिँ अब हामी सबै मानवहरूलाई उहाँहरूले प्रदान गर्नुभयो। त्यो अनुसार गर्दै आउँदा हामीलाई पनि अत्यन्तै फलिफाप भएको महसुस भएको छ। चेतनाको उघार एउटा उभ्रिएर आएको छ। ज्ञान शक्ति, चेतना शक्ति आएको महसुस भएको छ र विश्लेषण गर्ने यो ठिक हो यो बेठिक हो भन्नेसम्म विवेकहरू पलाउन थालिएको छ। एकता हुने एउटा आधार बन्दै आएको छ। त्यसैले गर्दा उहाँहरूलाई हामीले मान्न पनि स्वाभाविकै हो। र या फेदाङमाहरूको एउटा जुन समूह छ त्यो धार पनि हो, हामीले पनि हिजोसम्म मानेकै पनि हो। त्यो बेला अरू विकल्प नहुँदा हामीले त्यसैलाई अब सर्वोपरि मानिल्याएको थियौँ। तर अब पछिबाट बुझ्दै जाँदा त्यहाँ विकृति आएको रहेछ, विकृति रहेछ। भोग बलि चढाएर चाहिँ भगवान्लाई मान्नुपर्छ भन्ने, जो स्वयं भगवान भनेको के हो र भगवान प्रति गर्नुपर्ने हामीले के हो भन्नेसम्म पनि हामीसँग चेतना नभएको रहेछ भन्ने कुरा हामीले चेतना आए पछाडि हामीले फलो गर्न थाल्यौँ, यसलाई मान्न थालेको हो। वास्तवमा
यो येबा फेदाङमाहरू चाहिँ किराँत धर्मको मुन्धुम अन्तर्गत पर्छ कि यिनीहरू पर्दैन?
किराँत धर्मको मुन्धुम अन्तर्गतै पर्छन्, यिनीहरू पनि किराँत नै हुन् र मुन्धुम भित्रै पर्छन्। र अहिलेको किराँत धर्म अब सत्याङ्ग भन्ने चलन पनि छ। अहिलेको कर्म संस्कार मुन्धुमहरू या फेदाङ्बा भन्दा फरक केही पनि छैन, तर अलिकति सुधारिएको छ। यहाँ चाहिँ जो यहाँ अहिलेको चाहिँ सामाजिक मुन्धुममा को भाषामा चाहिँ सुधारिएको छ, क्रमबद्ध छ, सिलसिला मिलेको छ, लिपिबद्ध पनि छ, संरक्षित छ।
लिपिबद्ध पनि छ,
मुन्धुम दुईटा छैन, एउटै छ। अनेकता छैन, एकता छ। त्यसैले यो चाहिँ अब एउटा विज्ञान सम्मत छ, यो सत्यसम्मत छ भन्ने कुरोमा विश्वास गर्न सकिन्छ। र अहिले त्यो चाहिँ अब त्यसमा विशेष गरेर हत्या हिंसा हुँदैन, मारकाट हुँदैन, भोग बलि हुँदैन। र त्यो नभएको कारणले भोग बलि गर्ने हिजोका खाइल्याएको गरिल्याएकोलाई अब एकैसी परिवर्तन गर्न नसकेर या परिवर्तन गर्न अप्ठ्यारो मानेर एक समूहहरू अझै पनि अब त्यही पक्षमा बसिरहेको अवस्थाले गर्दा एउटा के नाम दिउँ त, अब हामीले पनि अब हामी यतातिर जानु अप्ठ्यारो लाग्छ, जाँड रक्सी खानु हुँदैन भन्छन्, माछा मासु अब विशेष हरेक कुरोहरूमा अब निरुत्साहित हुँदै गर्दै लगेको पाइन्छ। अब हामी त खाइल्याएको गरिल्याएको योभन्दा अर्को हाम्रो होइन होला जस्तो लागिराखेको छ। हामीले पनि अब यसलाई चाहिँ एउटा जमात बनाऊँ अनि हामीले एउटा नामाकरण गरौँ, अनि यसलाई चाहिँ युमा धर्म युमा साम्य बनाऊँ, अनि चाहिँ नै यिनीहरूको विरुद्धमा हामी लाग्नुपर्छ भन्ने सोच बनाएर तिनै याफेदाङमाहरूको परम्परावादीहरूले नै त्यो गर्दै ल्याएको भन्ने हामीले चाहिँ महसुस, मलाई चाहिँ महसुस लागेको छ।
त्यसो भने युमाले धर्म होइन, युमा चाहिँ कल्पना गरेर कल्पनित मात्रै हो,
युमा भने त तात्विक अनि सृष्टिको चाहिँ अब तात्विक एउटा शक्ति हो नि त। युमा थेबा हिम्माङ सापमाङज्याङ हरेक रूप छ त। टागेरा नियमङ भनेको त अदृश्य वस्तु हो, त्यो जो कि तागेरा नियमङको अस्तित्व भनेको त चेतना हो नि। चेतना भन्ने कुरो त आत्माले महसुस गर्ने कुरा हो। त्यो त त्यो खालको शक्ति त जुनसुकै प्राणीहरूमा पनि बसेकै छ, बसिआएकै छ। चेतना भनेको कसैले पनि देख्न सक्दैन, त्यो भनेको चाहिँ एकजना आफूले व्यक्त गर्दा महसुस गर्दा मात्रै त्यो महसुस हुने कुरा हो। त्यसलाई नै अब युमाको रूप दिएको छ। अब युमा त युमा पनि हो, हामी पनि युमा मान्छौँ, युमालाई विधिवत मान्छौँ, थबालाई विधिवत मान्छौँ, तर यिनीहरू त तत्त्वहरू हुन् नि त, तत्त्वहरू धर्म होइन।
तर धर्म चाहिँ होइन।
धर्म भनेको सम्प्रदाय हो नि त। सम्प्रदायलाई मान्ने एउटा आफ्नो एउटा समाजले एउटा मानेर ल्याएको संस्कारको सामूहिक नाम नै किराँत हो। किराँत भनेको त अब मुन्धुम अनुसार हो भने हाङसम थवा नै किराँत रहेछ, हाङसम थवा नै किराँत रहेछ। हाङसम थवा भनेको सर्वोच्च शक्ति हो। अनि ती हामी सन्तान जो हाङसम थवाका सन्तान, हामी युमाका सन्तान, जो अब हामी मानव जातिहरू छौँ, मेन्थाङ्गा नाम्या मिसा, हामी समुदायलाई नै सन्तान, जो बाबुको सन्तान किराँतको सन्तान किराँतै हुन्छ। अब इतिहासले मुन्धुमले नै अब हामीलाई किराँती गरिराखेको छ, सिकाएको छ, बताएको छ। त्यसैले हामीलाई किराँत समुदाय भनेको लिम्बूको छोराछोरी लिम्बू नै हुन्छ भने जस्तै किराँतको सन्तान किराँतै हो। हिजो इतिहासमा पनि त्यही लेखेका छन्, विद्वानहरूको इतिहासमा त्यही भेटिएको छ। अब ती विद्वानहरूलाई हामीले नमान्ने, उनीहरूको कुरा नमान्ने हो भने लाटा मूर्ख गङ्गाहरूको कुरा मानेर ल्याउने हो त। अब हामीले त वास्तवमा जो जान्दछ, जो श्रेष्ठ छ उसैको पछि लाग्ने हो नि त। हामी अब सिक्ने मान्छेले, लाग्ने मान्छेले त त्यसैले जो ज्ञानी बुद्धिमानी हो उनीहरूको कुरा मान्ने, सुन्ने अनि त्यसबाट हाम्रो भलो हुने भन्ने कुराको हाम्रो मान्यता छ नि त।
अन्त्यमा तपाईँले सम्पूर्ण अहिले लिम्बूहरू किराँत होइन भन्नेहरूलाई सुझाव के दिनु चाहनुहुन्छ अन्त्यमा?
अब अन्त्यमा उहाँहरूलाई होइन भन्नेहरूलाई अब हामीले पनि इतिहास पढेर अलिकति जान्ने विद्वानहरू, ज्ञानी महात्माहरूको कुरा नै सुनेर मानेर जानेका हो अहिलेसम्म। उहाँहरूको कुरालाई पनि हामीले खोजी नीति गर्ने, इतिहास पढ्ने, इमासिङ चेम्जोङ जस्ता, प्रेमबहादुर माबुहाङ जस्ता विभिन्न अब अहिले इतिहास खोज गरेर विद्वानहरूले उहाँहरूले लेख्नुभयो।
बैरागी काइला।
उहाँ बैरागी कैला जस्ता, अब बैरागी कैला पनि अहिले धेरै भाइरल भइराखेको छ, उहाँको पनि अलिकति मिस्टेक गर्नुभएको कुराहरू आइराखेको छ। अब उहाँ भनेको पनि अब सबैले मानेपछि अब एउटा सर्वमान्य हुनुपर्ने थियो, उहाँ पनि विवादमा पर्नुभएको छ।
फेरि पहिले उसैले किराँत इतिहास र किराँती हामी हो भनेर लेख्नु भएको छ, अहिले होइन भन्नुहुन्छ, त्यो चाहिँ के भन्नुहुन्छ?
उहाँमा दार्शनिक ज्ञान नभएको जस्तो मलाई लाग्यो। अब दर्शन भनेको के हो, कसरी चाहिँ यो परिवर्तन आयो, युग पुरुषहरू कसरी युगलाई सम्हालेर युग सञ्चालन गरेर यो युग पुरुष बने, यो कसरी चाहिँ समय, यो कालखण्डहरू कसरी आए भन्ने कुरा उहाँलाई त्यति ज्ञान नभएको हो कि जस्तो लाग्यो। उहाँको त्यो भनाइअनुसारले त्यो खालि साहित्य ज्ञान मात्रै भएको जस्तो लाग्यो, एउटा दार्शनिक ज्ञान चाहिँ उहाँमा पनि नभएको हो कि जस्तो मलाई लागिराखेको छ।
हवस् त, आज विशेष गरी हामी धार्मिक र किराँत धर्मको दर्शन र किराँत धर्म बारेमा छलफल गरौँ। बाँकी कुरो भेटमा चाहिँ फेरि पनि कुरा गर्ने बहस जमर्को गर्दै आजको लागि यहीँ नै बिदा हौँ। हस् त, सेवारो।